जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालयका सचिव श्री विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थात्मक विकास समितिको कार्यकारी निरीक्षकको रूपमा काम गर्ने गरी कार्यमा खटाउने पनि निर्णय भएको छ। अर्को निर्णय चाहिँ नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा परराष्ट्र मन्त्रालयका कायम मुकाम सचिव श्री अमृतबहादुर राईलाई बढुवा गरी परराष्ट्र मन्त्रालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। नीतिगत रूपले चाहिँ हामी संविधान संशोधनको विपक्षमा होइन। अस्ति भर्खर चाहिँ दुई दलको 8 सदस्यीय राजनीतिक उच्चस्तरीय संयन्त्रले पनि हामीलाई चाहिँ निर्देशन दिएको छ संविधान संशोधन गर्नको लागि, अनि त्यस पछाडि सङ्घीयता र यो संविधान कार्यान्वयनको चाहिँ समस्याहरू पहिलाउनको लागि, त्यस्तै प्रकारले संसदमा अहिलेसम्म भइरहेको 19वटा विधेयकहरू जो बाँकी छन् त्यसलाई यही अधिवेशनबाट चाहिँ पारित गर्नलाई के के गर्नुपर्छ, कहाँ कहाँ के के पहल कदमी गर्नुपर्छ, त्यसको लागि त्यसको बारेमा पनि कार्यदलहरू गठन भएको, दुईटा दलको संसदीय विभागको प्रमुखहरूको संयोजकत्वमा प्रमुख सचेतकहरू रहेको चाहिँ कार्यदल पनि बनाएको छ होइन। यस्तो चाहिँ अनि सुशासन सम्बन्धमा पनि कार्यदल बनाएको छ। हामीले अहिले चाहिँ सुशासनको तर्फ जानको लागि र पुँजीगत खर्च वृद्धि गर्नको लागि र राजस्व वृद्धि गर्नको लागि कमसेकम यो मन्त्रालय बिचको चाहिँ समन्वय हुनुपर्थ्यो, समन्वय नभएको, यो एउटा मन्त्रालयको कानुनले अर्को मन्त्रालयको काममा चाहिँ बाधा दिइरहेको त्यस्ता चाहिँ 11वटा कानुनहरू पहिचान गरेर ती कानुनहरूको चाहिँ पनि यो चाहिँ के अरे संसदमा पेश गर्ने ढङ्गले संशोधन गरेर ल्याउने भन्ने चाहिँ र यसको तयारीको लागि पनि हाम्रो कानुनविदहरूको एउटा चाहिँ कार्यदल हामीले बनाएका छौँ होइन। र तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ के हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो। किनभने हाम्रो चाहिँ 7 बुँदे राजनीति सहमतिमा यही कुरा थियो। खालि उहाँले भन्नुभएको चाहिँ विषय के होला भन्ने मलाई लाग्छ भने मैले सुनेको छैन मैले होइन। त अब संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ होइन, सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। तर त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर, समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले सम्बोधन गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयन जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनरियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट त संशोधन होला, राष्ट्रिय सभा नै त्यसमा अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ त्यो रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अब टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सार्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन। संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनुको लागि त्यसको गृह कार्य गर्नुको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरूसँग नै सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि। र सरकारले यो कुराको पनि अस्ति चाहिँ हामीले एक खालको चाहिँ सहमति प्रदान गरेको छ, कार्यान्वयन गर्ने चाहिँ सहमति जनाएको छ हामीले।